United Cement presents The Voice of Nepal, powered by NIC Asia, Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि। ING Group, transforming lives through education. Payment partner, Prabhu Pay, wallet अब मोबाइलमा।
यो स्टेज जसले नेपाल मात्र नभई विदेशमा रहेका कैयौँ नेपालीहरूको सपना साकार पार्न एउटा अहम भूमिका खेलेको छ। यो स्टेज जसले कैयौँको आँसुलाई हाँसोमा परिणत र कतिपयको आशालाई निराशामा समेत परिणत गरेको छ। यो हो the voice of नेपालको स्टेज, जहाँ मात्र हुन्छ आवाजको कदर। Ladies and gentlemen, this is United Cements presents The Voice of Nepal, powered by NIC Asia and ING Group. And today is day 10.
नमस्ते, मेरो नाम सुनिता बिसी हो। स्टडी गर्दैछु, बिए थर्ड इयरमा हो। गाउन चाहिँ एकदम मनपर्छ, कुनै प्रोग्राममा गएर चाहिँ भाग लिन्छु भन्ने मेरो ठुलो इच्छा, त्यसै कारण म यहाँ आएँ।
सो कस्तो लागिरहेछ आज?
आज नर्भस फिल पनि भइरहेको छु अनि डर पनि लागिरहेछ, एकतर्फ खुसी पनि लागिरहेको छ आफ्नो ट्यालेन्ट प्रस्तुत गर्न पाउँदाखेरि।
र आज यहाँलाई सपोर्ट गर्नको लागि को को आउनु भएको छ?
मलाई सपोर्ट गर्नको लागि आज मेरो आमा अनि भिनाजु आउनुभएको छ।
अनि गीत सङ्गीतको अलावा अरू के के गरिरहनु भएको छ त्यहाँ?
अहिले मैले स्टडी पनि गर्दैछु अनि स्कुलमा जब पनि गर्दैछु। स्पेसल चाइल्ड केयर नानी बाबुहरूलाई म अहिले हेर्दैछु।
त्यहाँ के के क्रियाकलापहरू के के हुन्छ तपाईँले गर्ने?
उनीहरू अलिकति भिन्न प्रकार भएको हुनाले हामीले नर्मल नानी बाबुहरूलाई जस्तै उनीहरूलाई व्यवहार सिकाउने अनि उनीहरूसँग घुलमिल हुने अनि उनीहरूको बिचमा रहेर मलाई काम गर्न एकदम खुसी लाग्छ। जसरी म उनीहरूलाई सिकाउँछु, उनीहरूले पनि कोसिस गर्छन्, जब उनीहरू सिक्छन् अनि मलाई एकदम खुसी लाग्छ। उनीहरूसँग रहेर म कहिलेकाहीँ उनीहरूलाई गीतहरू सुनाउने अनि उनीहरूलाई नचाउँछु, उनीहरूलाई हामी जस्तै व्यवहार गर्न सिकाउने दैनिक कुराहरू मैले उनीहरूलाई सिकाउने गर्छु।
र छोरीलाई के शुभकामना, के आशीर्वाद दिन चाहनुहुन्छ अब स्टेजमा जाँदै हुनुहुन्छ प्रस्तुति दिनको लागि?
हजुर, म राम्रोसँग गाउन सकोस् भन्ने मेरो मनमा छ। अनि गाएर अलि के अरे राम्रोसँग गाएर अलि अगाडि बढ्न सकोस् भन्ने।
Ready to go?
Yes.
Let's go.
The भोइसले मलाई यो चान्स दिएको छ अनि मौका पाएको छु यो ठुलो स्टेजमा चाहिँ मैले आफ्नो ट्यालेन्टलाई पर्फर्मेन्स गर्न। अलि नर्भस छु अब कसरी त्यो ठाउँमा पर्फर्मेन्स गर्ने भन्ने कुरा, किनभने मेरो फर्स्ट टाइम हो।
नमस्ते,
नमस्ते।
यहाँको शुभ नाम?
सुनिता बिसी, थानकोटबाट।
कहाँबाट आउनुभयो? थानकोट।
हजुर।
यो गीत असाध्यै मिठो गीत हो।
हजुर।
तपाईँले ट्राई गर्नुभयो यसलाई?
गरेँ।
तपाईँलाई फिल भयो कि कहाँ कता के भयो भनेर?
थाहा भयो।
तपाईँको भोइस आज अलिकति दबेको छ, सुकिरहेको छ एक्ज्याक्टली, किनभने त्यो फर्स्ट टाइम त हाई नोटमा स्वरै हामीले सुन्दै सुनेनौँ।
सुकिरहेछ घाँटी। हजुर।
त्यस्तै सानो सानो कुराले मात्रै तपाईँलाई बज गर्न सकिएन, किनभने हामीले त्यही हेर्नु बसेको हो यहाँ, अब त्यसलाई स्किप गर्नु मिल्दैन हामीले। त्यसैले sorry for this time, all the best wishes.
हस्, thank you.
अब यो चेयर नै एकदमै हुन्छ नि निर्दय छ है। हामी पनि अब यो चेयरमा बसेर सानो सानो चिजहरू केलाएर अब एउटा ट्यालेन्टलाई खोजेर पलिस गर्ने काम हो हाम्रो होइन। हजुरले एक्सेप्ट गर्नुभयो कि अब एज अ स्वर सुकिरहेको थियो होइन, तर तपाईँको आवाज यसै मिठो छ, अझ यो मिठासलाई अझै पलिस गरेर अझै मेहनत गरेर लगनका साथ आउनुहोस्। भोइसको स्टेज अर्को वर्ष पनि खुल्छ होइन। अहिलेलाई यति नै भन्छु, यो कुरालाई मनन गर्नुहोस्, खुसी बस्नुहोस् है हजुर है।
Thank you.
नमस्कार एन्ड गुड लक।
नमस्ते।
एकदमै मिठो गीत हो यो, एकदमै जली गीत हो कि, एकदमै मैले पनि एकदमै सानो हुँदादेखि सुनेको गीत। फिल हुन्छ नि जुन जलिनेस हुन्छ नि, त्यसमा चाहिने नखरा हरकत जुन खालको सुकमज्यूले लिनुभएको थियो, हामीले त कानमा त्यो मन मस्तिष्कमा छ नि त, होइन? हजुरलाई पनि त्यो फिल भयो होला। आज सायद हजुरको भोकलले साथ नदिएर सायद त्यतातिर फोकस हुनुभएर फिल आएन, मलाई चाहिँ कनेक्टिभिटी भएन। I'm sorry. तपाईँले धेरै राम्रो गाउन सक्नुहुन्छ, योभन्दा पनि धेरै राम्रो गाउन सक्नुहुन्छ भनेर म तपाईँप्रति पूर्ण विश्वास लिन्छु र नेक्स्ट Time अवश्य पनि आउनुपर्छ।
Thank you.
तपाईँ जस्तो ट्यालेन्ट अवश्य पनि यस प्लेटफर्ममा फेरि पनि आउनुपर्छ, किनकि this is just a beginning, not the end, है त।
Thank you.
तपाईँको नेगेटिभ कुराहरू छँदैछ, बस कुनै छिरेन, यसको अर्थ यो होइन कि तपाईँको पुरा सबै नेगेटिभ छ। मान्छेको प्रस्तुति आफ्नो ठाउँमा छ, आफ्नो ट्यालेन्ट आफ्नो ठाउँमा छ। तपाईँ सधैँ ट्यालेन्ट नै रहिरहनुहुन्छ। आजको प्रस्तुति कमजोर भयो होला, तपाईँले 2 घन्टा 1 घन्टा पछाडि फेरि गाउनु हो भने योभन्दा राम्रो गाउनु होला, तर यो हामी त्यही 2 मिनट मात्रै हेर्छौँ। त्यस कारण तपाईँले आफूले आफूलाई कमजोर नसम्झिनुहोस् कि मैले आज गाएकोमा चाहिँ केही पुगेन, म जहिले पनि स्ट्रङ छु, दह्रो छु भन्ने सम्झिनुहोस्। सधैँ यसलाई जारी राख्नुहोस्। ट्यालेन्ट गर्ने, मेहनत गर्ने, साधना गर्ने, सिक्ने, सधैँ पोजिटिभ भाइब्स लिएर हिँड्ने मान्छेको एक दिन न एक दिन ढोका ओपन हुन्छ। You will rock एक दिन, कुनै न कुनै दिन है।
हस्, thank you.
Okay, thank you, thank you.
कस्तो स्वर प्र्याक्टिस गरेर होला भाँसेको होइन, धेरै गाह्रो होला,
होला बेसी बेसी प्र्याक्टिस गरे होला बिचरा।
धेरै प्र्याक्टिस गरेर होला स्वर भाँसिएको छ।
सेलेक्टै हुनुपर्छ भन्ने छैन, तर अनुभव महत्त्वपूर्ण कुरा चाहिँ अनुभव बटुल्नु नै महत्त्वपूर्ण कुरा हो।
भनाइ छ there is always a next time. यो पालि पार गर्न सक्नु भएन, यस्तो थुप्रै ट्यालेन्टहरू आउनुभएको छ जो सिजन 1मा एउटा पनि चेयर घुमाउन सक्नु भएको थिएन, तर यो एक वर्षको मेहनतमा उहाँहरूले चारैवटा चेयर आफूतिर घुमाउन सक्ने बनेर आउनुभयो। तपाईँलाई त्यही शुभकामना छ। Wish you all the best. हस् हस्, नमस्कार।
नमस्ते, मेरो नाम अमित राई। मेरो घर चाहिँ धरान, अहिले चाहिँ कलङ्की स्विटार बस्दै आएको छु। अनि मेरो फ्यामिलीमा चाहिँ म, मेरो एकजना दाइ अनि मम्मी बुवा हुनुहुन्छ। मैले म्युजिक त सिकेको छैन, सेल्फ प्र्याक्टिस नै हो। मेरो चाहिँ अहिले काम भनेको चाहिँ यो हाउस पेन्टिङ सम्बन्धी नै हो, यो घरहरूमा रङ लाउने हो। काम पनि गर्दैछु अनि म्युजिक पनि कन्टिन्यू गर्दैछु भनौँ न।
सो यो गीत सङ्गीतमा इन्ट्रेस्ट कहाँबाट जाग्यो?
मैले एसएससी दिइसकेपछि चाहिँ अनि त्यसपछि त हाम्रो दाइहरूको चाहिँ एउटा ब्यान्ड थियो, म त्यहाँनिर गएर ड्रम बजाउन थालेँ दाइको ब्यान्डमा। त्यसरी नै ड्रम बजाउँदै गएँ अनि त्यसपछि गाउन पनि इन्ट्रेस्ट हुँदै गयो, गाइँदै गयो। अब साथीभाइ दाजुभाइहरूले चाहिँ अब ठिकै छ भन्नुहुन्थ्यो होइन, प्र्याक्टिस पनि हुँदै गयो, अझै गर न भन्ने सपोर्ट पनि गर्दै जानुभयो।
प्र्याक्टिस पनि हुँदै गयो होइन? So ready to go?
Yes sir, ल thank you, thank you, thank you.
Good luck Amit. Good luck.
यदि आज एउटै पनि चेयर घुमेन भने चाहिँ म चाहिँ त्यस्तो निराश हुँदिनँ, म आफ्नो म्युजिकलाई कन्टिन्यू दिन्छु अनि प्र्याक्टिस गर्छु।
Thank you.
Wow, looks like Anil Singh. स्वर मात्रै होइन, अनुहार पनि त्यस्तै त्यस्तै लाग्यो मलाई त आज त।
Thank you sir.
Thank you so much, यस्तो मिठो गीत सुनाइदिनु भयो। मेरो एउटा मलाई मनपर्ने गीतको लिस्टमा यो गीत पर्छ। तपाईँले आफ्नो स्वरले पनि फर्काइदिनु भयो र तपाईँको गीतको सेलेक्सनले पनि मलाई फर्काइदिनु भयो र काहीँ काहीँ इम्प्रोभाइजेसन तपाईँले गर्नुभयो जुन मैले अहिलेसम्म यो गीतमा कहिल्यै कसैको आवाजबाट सुनेको थिएन।
Thank you sir.
र तपाईँ सानो सानो फल्सेटहरू काहीँ काहीँ चलाउन खोज्नुभयो, कन्ट्रोलमा गाउनुभयो र यो गीतमा अलिकति इम्प्रोभाइजेसन गऱ्यो भने बिट छोड्ने चान्सेस बढी छ, तर तपाईँले त्यसलाई निभाउनु भयो। तपाईँको टोन पनि मिठो, तपाईँले अनिल सिंहज्यूको आफ्नो मिठास थियो, तपाईँले गीतलाई आफ्नो बनाइदिनु भयो, आफ्नो स्टाइलबाट गाइदिनु भयो। तपाईँको नाम पहिला भनिदिनु न।
मेरो नाम अमित राई, म यहाँ कलङ्की सिजडारदेखि।
फ्रम? तपाईँको ओरिजिनल यहीँ हो?
होइन, मेरो ओरिजिनल त धरान हो।
धरान।
आमा धराने छिटो।
मिठो गाउनुभयो। तपाईँको बारेमा मैले धेरै भने या थोरै भने तपाईँलाई अलिक अपुग नै हुन्छ, किनभने तपाईँले कतिपय गीतहरू के हुन्छ कि गीत सुन्दाखेरि ओरिजिनल सिङ्गरको आवाजमा सुनिरहेको हुन्छु, त्यस्तै त्यस्तै आधी 50-60% प्रभावित हुन्छ। हामीले गाउँदा पनि त्यो ओरिजिनल सिङ्गरतिरै हामी ढल्किन खोज्छौँ। तपाईँले त्यो सबै भुलेर गीतको कर्ड, गीतको स्केल, गीतको मेलोडी र तपाईँ छिर्नुभयो। त्यही भएर तपाईँलाई म चाहिँ तपाईँप्रति एकदम फर्किएँ र तपाईँ मलाई मन पर्यो। I want you. Thank you.
Thank you.
Hello नमस्ते।
नमस्ते।
तपाईँले गाएपछि त डुब्न देऊ भन्यो, म त यति डुबेँ यति डुबेँ यति डुबेँ, सबैजना फर्किसक्नु भएको थियो, म स्टिल डुबिरहेको थिएँ। फेरि अब जब माया माया भनेर बोलाउनु भयो नि, त्यसपछि मलाई नै बोलाएको होला भनेर बस गरेर म पनि आइहालेँ है। एकदमै मिठो। म एकदमै सहमत छु उहाँसँग, कोच प्रमोदसँग। उहाँले भनेको जस्तै एकदमै तपाईँले आफ्नो ओरिजिनालिटी पनि दिनुभयो। हुन त सबै कुरा लाइफमा अरूको कपी गर्न सकिन्छ, सकिन्छ भन्छन्, सकिन्छ नै भन्न पनि भन्दिनँ, सकिन्छ भन्छन्, तर जुन फिल हुन्छ नि, फिल भनेको चाहिँ साँच्चीकै यहाँदेखि नै आउनुपर्छ। त्यो तपाईँको फिल यहाँबाट आएको फिल यहाँ नै पुगेर म त घायल।
Thank you ma'am,
Thank you so much for this amazing song. एकदमै मजा आयो, यस्तो मिठास, म त घायल नै भइसक्यो। अब म धेरै के बोलौँ, अरू कोचहरूले पनि भन्नुहुन्छ केही। हस् त, माइक लगाइदिनु।
thank you ma'am, thank you,
Yeah, it's a beautiful song. अनि तपाईँले यसलाई एकदमै न्याय गर्नुभयो म भन्छु है, किनभने अब प्रमोदजीले सबै भन्नुभयो, एकदमै फिलमा गाउनुभयो in a very good way होइन। अब त्यसैले गर्दा म फर्केँ। तर एउटा कुरा के भने अब धरानबाट धेरै म्युजिसियन्सहरू हुनुहुन्छ, अब भनौँ न यही हाम्रै दाइ नै हुनुहुन्छ होइन। I think सायद मेरो म्युजिकल करियरमा धरानमा चाहिँ I think मैले भनौँ न आउट अफ भ्याली कन्सर्ट गरेकामा सेकेन्ड सिटी चाहिँ धरान हो। त्यसले गर्दाखेरि अब धरानसँग मेरो पनि एउटा छुट्टै लगाव छ। गर्दाखेरि हजुरको गायकीसँग नै मेरो एकदमै लगाव रह्यो। त्यसले गर्दाखेरि चाहिँ म अब धेरै केही भन्दिनँ, मेरो टिममा आउनुहोस्।
thank you sir, thank you sir.
Thank you.
नमस्कार।
नमस्ते सर।
धरानमा कहाँ बस्नुहुन्छ?
हाम्रो घर चाहिँ धरानको चाहिँ यो रेलवे कुबिर्ता कुमारी चोक भन्ने हो।
Okay, railway.
अनि हामी चाहिँ सानै बेलामा यता काठमाडौँ आएको हो कि, अनि धरान बसिया छ, अलिअलि बसिया छ, तर खासै धेरै चाहिँ बसिया छैन।
ए
अनि
एनिवेज, राम्रो गाउनुभयो गीतलाई। अनिलले गाएको धेरै पटक मैले सुनेको हो। अब यो गीत तपाईँले गाउँदाखेरि पनि झन्डै अनिल नै अलमोस्ट याद आयो, उसको गायकी स्टाइलहरू सबै तपाईँले हुबहु त्यही प्रेजेन्टेसनमा। अब हामी चारैजना फर्केको छौँ, चारजनामध्ये एकजना हजुरले चुज गर्नुपर्छ।
अलिक स्माइल पनि दिनु न, तपाईँ कस्तो स्याड भएको, सबैले रातो बाले जस्तो त्यो गर्नुभयो त।
माया नपाएको हो नि त हौ, मेरी माया मेरी माया भनेर गराएको नि भर्खर।
त्यही त होइन, यस्तो आस्था आस्था एक गएर एक हक दिइदियो त ल भाइलाई, ल ल ल अमित, दिल खोलेर है, दिल खोलेर हक दिनु पऱ्यो कसम।
अब ए तेरी, म फेरि जाउँ त। ए तेरी, ल माया नपाएको भए अब तेरी माया, हामी सबैको माया भएरै हामी बस गरेर फर्केको छौँ है।
अब
बिचरा भाइ लजायो
नर्भस नहुनु न, यति राम्रो मान्छे नजिकबाट झन् कति आम्मामामामा
कस्तो
झन् ह्यान्डसम।
साह्रै डिम्पल पनि रहेछ। ऊ यहाँ दाहिने खोपिल्टो यहाँनिर।
अमित, तर आस्थाको मिठो कुरामा नफसाइ सबैलाई यस्तै भन्छ।
सबैलाई चाहिँ त्यस्तो चाहिँ नभन्नु, जो जो झुट नबोल्नु है।
अमित, सबैले धेरै बोलिरहनु भएको छ, म कम बोलेको छु, तपाईँ पनि कम बोल्ने हुनुहुँदो रहेछ।
आज फर्स्ट टाइम कम बोलेको,
अनि कम बोल्ने कम बोल्ने एकतिरै हुनुपर्छ, धेरै बोल्यो भने अलिक कानलाई दिगदार हुन्छ। हामी कम बोल्ने कम बोल्ने छौँ, यतै आउनुहोस्।
प्रमोद आस्याङले सबलाई फकाउँदैछ आज।
इसाराले इसाराले सिकाउनुहुन्छ।
म चाहिँ हाम्रो प्रमोद सरको टिममा जान चाहन्छु।
लु बधाई छ।
लगे लगे प्रमोद आस्याङले।
यस्तो मैले यति हाँस्नु सिकाएँ, माया गर्नु सिकाउँछु भनिरहेको छु,
मनी एट्र्याक्ट्स मनी, राम्रो मान्छे एट्र्याक्ट्स राम्रो मान्छे। उहाँ
त्यो त
यहाँ आउनुपर्छ अनि ताली पनि बजाउनुपर्छ हामीलाई। ओके है, एकचोटि रेडी
हाँस्नुहोस् न अमितजी।
सबैतिर सबै।
खै स्माइल, मेरो टिममा नआए तापनि म हाँस्नु चाहिँ सिकाउँछु है।
Thank you, thank you,
congratulations Amitji.
अर्काको छोरा झन्डै ढले तिमीले त्यस्तो के
अनि हाँस्नै नहाँस्ने त अनि ल बधाई छ, रातो बजाए जस्तो भयो नि त हौ, हाँस्नु त पर्यो नि।
thank you, thank you सबैजनालाई, thank you so much.
लु दादा, ल बधाई छ। हेलो।
प्रमोद आस्याङ बधाई।
Yes, congratulations. Welcome to the Voice of Nepal. It's time for ING Group Hug.
मन रे मन रे मन रे।
भाइको भोइस एकदम जुन मेलोडी छ त्यो भाइको हामी सुरुदेखि नै मेरो हृदयदेखि नै आशिष छ र भोइस सिजन 2 मा हाम्रो सम्पूर्ण कम्युनिटी, हाम्रो समाज नै उहाँप्रति गौरव गर्न चाहन्छ र सँगसँगै उहाँलाई म शुभकामना दिन चाहन्छु।
पंख बिना उराछिस भावत बहलेछिस।
शुभकामना देवर बाबु।
मन तोर भाषा कोही नि बुझे।
नमस्कार, म बलबहादुर राजवंशी, घर चाहिँ झापा जुरुपानी, अहिले गौरादह नगरपालिका।
अब हाम्रो कम्युनिटी भनेको पिछडियो कम्युनिटी हो। योभन्दा अगाडि नाचहरू हाम्रो गाउँमा हुन्थे, तर त्यसलाई चाहिँ परिष्कृत गर्ने काम चाहिँ भएको थिएन। तर हाल आएर चाहिँ हामी मात्रै होइन, हाम्रा अरू पनि साथीहरूले अग्रसर भएर यसलाई हाम्रो भाषा, संस्कृति, साहित्यलाई अग्रसर गर्ने काम, परिष्कृत गर्ने कामहरू गरिरहनु भएको छ र हामी उहिलेको बेलादेखि निकै नै सङ्घर्ष गर्दै आउँदैछौँ।
कहर ताने नयनेर जल सुकाछिस।
म कोच आदिवासी राजमिस्त्री भए तापनि यो ब्लाइन्ड अडिसनमा म नेपाली गीत गाउँदैछु। आशा छ आगामी राउन्डमा जानेछु र आफ्ना राजवंशी कल्चर भाषाका गीतहरू सुनाउने मौका पाउनेछु।
म यात्री एउटा रुमल हिँड्ने अँधेरी रातमा, म यात्री एउटा कहानी लेख्ने जङ्गली पातमा, म यात्री। जिन्दगी बित्यो सहारा सधैँ आँसुको लिएर, जिन्दगी बित्यो सहारा सधैँ आँसुको लिएर, उजाड रह्यो जीवन त्यसै दुःखमा जिएर। म सामु कहिले किन हो किन मधुमास आएन, म यात्री एउटा कहानी लेख्ने अँधेरी रातमा, हो अँधेरी रातमा, हो अँधेरी रातमा।
Thank you, thank you so much.
Hello,
हजुर,
ड्रेस मेरो, कपाल मेरो, माला मेरो, के हो यस्तो? नाम के हो?
बलबहादुर राजवंशी,
काठमाडौँको कि पूर्वको?
झापाको।
ए, कपालले नै अलिअलि त अन्दाज भएको थियो।
कुना छे घर?
झापा जुरुपानी।
जुरुबानी।
हजुर, झापा जुरुपानी।
तपाईँले यस्तो मिठो गाउनुभयो, ओपनिङ नै राम्रो नोट हिट गर्नुभयो। स्पेसली कोचको अगाडि कोचकै गीत गाउनु not a joke. र तपाईँको नोट हिटिङ यति राम्रो थियो र पावर थियो र सबैभन्दा कुरो भोकलमा गाउने मान्छेले जहिले पनि कडा चिज गाइरहेर अथवा सफ्ट चिज गाइरहेर गायकी राम्रो हुँदैन। जसले आफूले आफूलाई गायकीमा कन्ट्रोल गरेर गाउँछ र सिङ्गिङमा डाइभर्सिटी ल्याउँछ फ्लोमा, त्यो राम्रो सिङ्गर हो।
Thank you sir.
मलाई खास अन्तरमा तपाईँले जादु छर्नुभयो, तर मलाई स्टाइलै काम पुग्यो र म सुरुमै turn गरेँ।
Thank you, thank you so much.
Welcome to you in my team, I want you.
Thank you,
Coach प्रमोदले भन्नुभयो जस्तै लुगा, आउटफिट, कपाल, माला, अब हातको होइन सबै उहाँको जस्तो, गीत कोच दिपको जस्तो। तपाईँले के हो एक तिर दुई शिकार जस्तो लाग्यो है मलाई।
thank you, thank you,
कोचकै अगाडि बसेर उहाँको गीत गाउनलाई अफकोर्स तपाईँलाई पनि त्यो डर त थियो नै होला, धेरै च्यालेन्जिङ पनि हुन्छ, नर्भसनेस पनि हुन्छ, तर एकदमै म इन्जोय गरिरहेको थिएँ। You sang beautifully and thank you so much.
thank you, thank you,
अब सङ्गीतका यस्तो अब महारथीकै गीत तपाईँले चुज गर्नुभयो होइन, र उहाँकै अगाडि तपाईँले यति स्मुथली गाउनुभयो होइन, तपाईँलाई धेरै बधाई छ होइन। अब दुईजना महारथीहरू अब अहिले चेयर घुमाइसक्नु भएको छ, तपाईँलाई धेरै धेरै शुभकामना।
thank you, thank you sir.
तपाईँले सेटिस्फ्याक्टरी सिङ्गिङ गर्नुभएको त होइन, तर तपाईँले यो गीत भैरवनाथ रिमाल कदमजीले लेख्नुभएको र सुबहादुर सुनामले सङ्गीत गर्नुभएको गीत हो। म मात्र गाउने हुँ। यो गीतलाई एउटा सम्मान दिएर तपाईँले यो स्टेजमा गाइदिनु भएकोले म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you हजुर,
मानिसले गीत नाना थरीको गीत गाउँछन्, तर तपाईँले एउटा यो गीतलाई श्रद्धापूर्वक गाइदिनु भएकोमा आभार प्रकट गर्न चाहन्छु।
thank you so much हजुर।
धेरै धेरै बधाई छ। म र प्रमोद हामी दुईजना छौँ।
एकदम म कन्फ्युज, मेरो लागि सबै चारजना हुनुहुन्छ एकदम फेभरेट।
एकदम कन्फ्युज नहुनुहोस्। झापा जाने, गाजीमुरी खाने, रमाइलो गर्ने,
अलिकति सोच्दैछु म।
सो नसोच्नुहोस्, आउनुहोस्। इतिहास।
प्रमोद दाई नै म चाहन्छु।
यस,
सरी, सबैजना चारजना मेरो लागि फेभरेट हुनुहुन्छ।
झापाले तानी छोड्यो होइन,
एकचोटि म कपाल खोलौँ।
Wow, एकदमै ट्विनिङ ठ्याक्क दुईजना अब ल ल ल बबाल
फर्स्ट टाइम मेरो भोइसको यो स्टेजमा, यो राउन्डमा फर्स्ट टाइम मेरो कपाल, मैले एकदम दिल खोलेर मलाई कसैले गाइदियो भने म कपाल खोल्छु भन्दै थिएँ, आज मन नै जित्नुभयो, कपाल खोल्दैछु। Wish you all the best. आगामी राउन्डमा झन् बबाल गर्नुपर्छ सबैजनालाई एकचोटि। अब दिप दाईको गीत गाउनु भएको छ, आशीर्वाद दिन पर्यो। खतरा खतरा छ टिम प्रमोदमा, नडराउ फेरि।
नडर फेरि
डराउने कुरै भएन। Balbahadur, thank you very much. It's okay, no no congratulations.
झन्डै झन्डै बराबर भइसकेको छ कपाल त है। बलबहादुरजी बधाई छ।
दाजुभाइ देख्दो रहेछ नि।
Thank you. एकचोटि यस्तो जाओस् न, राजु लामा स्टाइलको ताली। Come on, Pramod. Thank you.
के हो यस्तो यार, किन साइलेन्ट यार? ल बधाई छ, जे सोचेको थियो अब यात्रा सुरु भएको छ।
ब्लाइन्ड अडिसन पार गर्नुभयो, congratulations.
Thank you, thank you sir, thank you.
र अब ब्याटलमा प्रवेश गर्नुभएको छ। It's gonna be more tough. Wish you all the best and welcome to The Voice family.
एकदमै खुसी लागिरहेछ आज ब्लाइन्ड अडिसनमा दुईजना कोचहरू फर्किनु भएको छ, हाम्रो दिप सर र हाम्रो प्रमोद सरजी फर्किनु भएको छ। म चाहिँ कोच टिम प्रमोद सरकोमा जस गएको छु। आज राजवंशी समुदायमा नै हुनुहुन्छ उहाँ, त्यसले गर्दाखेरि आगामी दिनमा मलाई उहाँले अझै पनि राम्रो कोच गरेर हाम्रो भाषालाई संस्कृतिलाई एउटा छुट्टै किसिमको गाइड गरेर अगाडि बढाउनुहुन्छ जस्तो लाग्छ मलाई।
मेरो नाम सम्झना तामाङ हो। म अहिले 25 इयर्स पुगेँ होइन। मेरो घर चाहिँ ओरिजिनल चाहिँ सिन्धुपाल्चोक, यतै चाहिँ कपनतिर बस्छु। भोइसको बारेमा चाहिँ अब टिभीबाटै थाहा भएको, लाइक अनि साथीहरूले पनि अब स्वर राम्रो छ एकचोटि ट्राई गरिदिनु यसो यसो भनेरै नै आएको हो म। मनैबाट नै होइन, सिङ्गिङ लाइनमा नै हो, अब पहिल्यैदेखि नै लागेर पनि होला होइन, अहिले पनि त्यही हो। अब बेला बेलामा लाइभ म्युजिकहरू चाहिँ गर्न गइरहन्छु म। मेरो बाबा मम्मी सबले सपोर्ट गर्नुहुन्छ मलाई। यो म यस्तो लाइभ म्युजिकतिर जान्छु भन्दाखेरि चाहिँ मलाई यस्तो नाइ नास्ति गर्नुहुन्न, धेरै सपोर्ट गर्नुहुन्छ घरबाट चाहिँ। फर्स्ट टाइम भएर होला हल्का नर्भस भइरहेको छु।
अब घमासान पर्ने भयो।
तपाईँको शुभ नाम के होला?
मेरो सम्झना तामाङ,
सम्झना तामाङ। कहाँबाट हुनुहुन्छ?
म कपन।
कप्पन, काठमाडौँ प्रपर?
हजुर।
उता गाउँघर कतै?
ए उता सिन्धुपाल्चोक।
ए झापातिर त होइन?
होइन सर, तामाङ हो म।
सिन्धुपाल्चोक भनेपछि राजु।
मेरो गाउँ।
हजुर
एनिवे एकदम न्यायपूर्वक अलिअलि अगाडि तपाईँलाई अप्ठ्यारो भइरहेको थियो, त्यो हामीलाई फिल भएको थियो।
हजुर
त्यो अटोमेटिकली यो स्टेजमा आउँदाखेरि सबलाई हुन्छ। मै पनि गएँ भने, मैले गाएँ भने सायद यतिको गाउन सक्दिनँ होला जति तपाईँले गाउनुभयो।
हजुर, thank you sir.
I wish you all the best, good luck, congratulations, I want you.
Pavitra सुब्बाज्यूको यो गीत एकदमै हिट सङ हो। म पनि पवित्र सुब्बाज्यूको बच्चादेखि सुन्दै आएको त्यो गीतहरू, अनि मलाई चाहिँ अलिकति कनेक्टिभिटी हुन टाइम लाग्यो।
त्यो हिसाबले हो। अनि कोचहरू फर्किसक्नु भएपछि फेरि त्यो हुन्छ नि नोकझोक गरिराख्न मलाई अलिकति आज चाहिँ अलिकति मन नभएर पनि हो। Well, congratulations, welcome to Voice of Nepal family है।
Thank you ma'am. हजुर, thank you ma'am.
यस्तो हो, अब एउटा फुल्न लागेको हुन्छ नि कोपिलाहरू जस्तै हो हुन्छ नि, फुलेपछि फेरि त्यसको अर्कै रङ हुन्छ होइन। कोपिला पनि त्यसै राम्रो छ, फुलेपछि झनै राम्रो हुन्छ हेर्नुहोस् अघि। त्यसले गर्दाखेरि तपाईँलाई फ्लरिस गर्ने काम, तपाईँलाई पलिस गर्ने काम टिम राजुको हो। गर्दाखेरि तपाईँलाई मेरो टिममा स्वागत छ। I want you on my team.
नमस्ते।
नमस्ते।
तपाईँले गीत एकदम राम्रो गाउनुभयो, एउटा मिठास छ तपाईँको भोइसमा, त्यसलाई क्यारी गर्दै जानुहोला।
Thank you sir.
र यो one of the best song हो, नेपाली म्युजिक इन्डस्ट्रीकै एउटा चाहिँ राम्रो गीत हो त्यो, नो डाउट। उहाँले राम्रो गाउनुभएको छ, नो डाउट, राम्रो गाएर नै उहाँलाई हामीले एउटा चाहिँ सबले चिन्छौँ पवित्र सुब्बाजीलाई। तर त्यो होइन कि आज भोइसमा चाहिँ कस्तो गायो त सम्झनाजीले, त्यो चाहिँ इम्पोर्टेन्ट र त्यो चाहिँ मिठो गाउनुभएको छ तपाईँले। अब एउटा कुरा छ, सिन्धुपाल्चोकको नाता लाग्छ भने चाहिँ थाहा छैन होइन, न त होइन, रातो बत्ती एकछिन न, यहाँ सेतो बत्तीको कुरा भइरहेछ।
झापाको झापाको लाग्छ भने सिन्धुपाल्चोक पनि लाग्छ होला नि। अब
अनि
भन्न त भनिन्छ नि त, कमन।
ओके, अनि अब सिन्धुपाल्चोकको नाता लाग्यो भने थाहा छैन, अब एकदम सिनियर दाई पहिल्यैदेखि सुनेको दाई भनेर उता कोल्टिनु हो भने थाहा छैन। तर सबै कुरा बिर्सेर म मजबुत तरिकाले आउँछु भन्नु भने चाहिँ यता आउँदा पनि म एकदम हार्दिक स्वागत गर्छु। आउनुहोस्, welcome.
तपाईँले मनदेखिको सोचेर भन्नुहोस्, कसैको करकापमा भन्दा पनि होइन।
म चाहिँ राजु लामा सरसँगै जान्छु।
ओके, सम्झनालाई टिम राजुमा स्वागत छ।
ल है, लास्ट फ्याफुला।
सो फ्याफुल्ला।
अब म चाहिँ एक निन्द्रा सुत्नु पर्ला जस्तो छ।
ल बधाई छ भाइहरूलाई है। ल राम्रो गर्नु भन्नुहोस्, अलि मिहिनेत गर्नु पर्यो है, टिम स्ट्रङ बनाउनु पर्यो। हुन त हामी त्यसै पनि अब स्ट्रङ छ जस्तो मलाई फिल भइरहेको छ, तर अझै स्ट्रङ बनाऊ है त। राइट, ल नमस्कार।
So welcome to Voice family. This is time for ING group hug.
Right, bye.
Congratulations. So कस्तो भयो भित्र? लास्टमा टर्न भयो, लास्टमा।
हल्का म त नर्भसै भइसकेको थिएँ, अब फर्स्टमा त त्यति भएको थिएन, अब सरहरू टर्न नभएको देखेर चाहिँ हल्का नर्भस भइसकेको थिएँ। ठ्याक्कै अब दिप सर फर्किनु भएपछि हल्का मनबाट अलिकति, तर उहाँ नै फर्किनु भयो, त्यही भएर मेरो लागि त्यही नै ठुलो कुरा हो।
ल कङ्ग्रेचुलेसन्स। ल ल सबैलाई बधाई। ल।
राजु भन्दै उहाँ लजाउँदै हो हो, सोल्टिनेहरू उताबाट राजु राजु भन्न थालिसक्छु।
नमस्कार, म पृथ्वी खनाल, नुवाकोटबाट आर्किटेक्चर फाइनल इयरको स्टुडेन्ट, हाल एपिएफ नेपालमा इन्सपेक्टरको रूपमा कार्यरत छु। कोही मान्छे सुखमा गाउँछन् होला, दुःखमा गाउँछन् होला, सुखमा हाँस्छन् होला, तर मलाई चाहिँ अलिकता टेन्सन भयो, चिन्ता भयो भने चाहिँ म चाहिँ गीत गाउँछु, रियाज गर्छु। रियाज गरेर चाहिँ आफूलाई रिफ्रेसमेन्ट पाउँछु। बचपनादेखि नै मेरो मानसिकता चाहिँ म पछि गएर चाहिँ सेना अथवा प्रहरीमै जागिर गर्छु, राष्ट्रको सेवा गर्छु, देशको लागि केही गर्छु भन्ने फिल थियो। त्यही फिललाई चाहिँ मैले पुरा गर्नको निम्ति चाहिँ 2010मा चाहिँ म एपिएफ नेपालमा चाहिँ आबद्ध भएँ।
सशस्त्र प्रहरी बलका इन्सपेक्टर र यसै गरी अब आर्किटेक्ट पनि कम्प्लिट गर्न लाग्नु भएको छ। अहिले हुनुहुन्छ हामीसँग the voice of नेपालमा पृथ्वी खनाल। इन्सपिरेसनको सोर्स के हो यो?
एउटा इच्छा शक्ति हो, भित्रबाट दृढ सङ्कल्प लिएर त्यो इच्छा शक्तिलाई चाहिँ पुरा गर्नको निम्ति लागेको छु। बाँकी बचेको समयलाई चाहिँ मैले सदुपयोग गर्छु। जस्तो शनिबार बिदा हुन्छ त्यो बेलामा, अनि त्यस पछाडि अफिस छुट्टी भइसके पछाडि घरमा फ्री टाइम हुन्छ, त्यो बेलामा गीत गाउने, गीत गाइसके पछाडि पोजिटिभ फिलिङ्स आउँछ, पोजिटिभ भाइब्रेसन आउँछ, अनि त्यो भाइब्स नै एकदम आफूलाई स्ट्रङ बनाउनुको निम्ति चाहिँ काफी छ।
सो अब हामी स्टेजमा जानलाई तयार छौँ होइन, तर जानु अगाडि टेलिभिजन हेरेर बसिसक्नु भएको दर्शकहरूको लागि एउटा वन्डरफुल एपिएफ सल्युट।
नर्मल फिल भइरहेछ, त्यस्तो आत्तिएको पनि छैन, मात्तिएको पनि छैन। आफूले भित्र गएर राम्रो पर्फर्मेन्स दिने कोसिस गर्ने हो। कोही जितेर जालान्, कोही हारेर जालान्, तर म चाहिँ यो the voice season 2 को प्लेटफर्मलाई चाहिँ सिकेर जाने एउटा मौकाको रूपमा चाहिँ सदुपयोग गर्न चाहन्छु।
साथी भाइ चर्नेला कर्नेला, ए सुन माया गोर्खाली पल्टनमा। साथी भाइ जर्नेला कर्नेला, ए सुन माया गोर्खाली पल्टनमा। 2-4 महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा। 2-4 महिना घुमाउनु मलाई, ए सुन माया तिमीले लन्डनमा। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसाल्नु, अनि माया छेउमै बसाल्नु। अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। जाई जुई चमेली फुल फुलेछ, जाई जुई चमेली फुल फुलेछ, गालाको खाल्टोमा दिल बसेछ, गालाको खाल्टोमा दिल बसेछ। पैसालु आँखैले के के देखेछ, पैसालु आँखैले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ। है अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
Thank you, thank you, thank you.
Oh my God, तपाईँको नाम के हो?
मेरो नाम पृथ्वी खनाल।
पृथ्वी नै उत्रेपछि त अनि कहाँ, अनि त कहाँबाट आउनुहुन्छ?
सकिएको
मेरो बर्थ प्लेस नुवाकोट हो, अहिले चाहिँ बालाजु बस्छु।
सिन्धुपाल्चोक नजिकै छ है।
अनि
एकदम नजिक छ।
पुरा हेयर स्टाइल त आर्मी कट छ पुरै,
म पेसाले एक राष्ट्र सेवक कर्मचारी हुँ।
लाइक
म आर्म पुलिस फोर्स नेपालमा इन्सपेक्टरको रूपमा कार्यरत छु।
वाह। मलाई एउटा के फिल भइरहेको थियो भने म टर्न गर्न खोजिरहेको थिएँ, यस्तो जली मुडमा गाइरहने मान्छे पाइँदैन क्या अहिले।
होइन, जोसुकैमा त्यो खालको मुड आउँदैन, तपाईँ त त्यो मुड आइरहेको थियो। तर मैले बार बार गाउँदाखेरि तपाईँ गीत सँगसँगै मिमिक्री बढी गरिरहनु भएको थियो कि, तपाईँ समुजी सरको भोइस पनि निकालिरहनु भएको थियो।
हजुर।
हे अच्छा लेकिन लन्डनको चिसोले समाउला।
सम्भौला।
अनि यो त सुदेश शर्माज्यूले गाउनुभएको हो। 2-4 महिना घुमेर टोटोमा पनि दिँदै हुन्थ्यो, अनि घुमेर समुजी सरको पाला आउँछ, हे अच्छा लेकिन लन्डनको चिसोले समाउला अन्य माया छेउमै बस्नु।
सही हो।
अझै तपाईँले, मैले चाहिँ अझै तपाईँ देवीका वन्दनाज्यूको पनि आएन क्या, त्यो पनि आएको भए त झन् मजा आउँथ्यो।
होइन, त्यहाँ चाहिँ मैले यता एक्ट गरिरहेको थिएँ नि त, त्यही भएर होला।
त्यो एउटा मिमिक्री पावर चाहिँ तपाईँको भयानक छ। यो जोसँग छ नि यो मिमिक्री पावर, त्यसले जस्तो पनि गीत गाउँछ।
हजुर,
त्यस कारणले अब तपाईँले म चाहिँ के लाग्छ भने तपाईँ जस्तोसुकै भोइस पनि कपी गर्न खोज्ने मान्छे जसको मिमिक्री गर्छ, अरू एक्ट गर्छ, म जस्तो भनेको होइन,
हस्, thank you, thank you. हजुर,
त्यस्तो मान्छेलाई चाहिँ तपाईँले दिप दाई जस्तो कोच पाउनुभयो भने तपाईँ खतरा हुनुहुन्छ। ल
thank you, thank you, thank you.
यहाँको शुभ नाम के भन्नुभयो?
मेरो नाम पृथ्वी खनाल छ।
कति वर्ष भयो हजुर त्यसमा?
एपिएफमा म अहिले 9 वर्ष भएर अब 10 वर्ष लाग्छ।
तपाईँ डाइरेक्ट
हजुर, म इन्जिनियरिङमा पनि छु, म आर्किटेक्टको फाइनल इयरको स्टुडेन्ट हुँ।
इन्सपेक्टरमा? अच्छा,
बिचमा एउटा यस्तो टर्निङ पोइन्ट आयो जहाँ मैले आर्किटेक्चर र आफ्नो राष्ट्र सेवा रोज्नुपर्ने त्यस्तो अवस्था आएको थियो। मैले डिसिजन गर्न नसकेर त्यही बेला क्वाइन्टस गरेर म राष्ट्र सेवामा गएको थिएँ।
वाह,
अच्छा, big hand.
मैले 2010मा नेपाल इन्जिनियरिङ कलेजमा bachelor in architecture engineering drop गरेर म राष्ट्र सेवामा गएर अनि पछि फेरि अर्को कुनै कलेजमा चाहिँ ब्याचलर इन आर्किटेक्चर पढेर अहिले चाहिँ फाइनल इयरमा छु, थेसिसको विद्यार्थी हुँ।
तपाईँले म्युजिक?
म्युजिकको कुरा गर्दाखेरि दिप सरको गीत सुनेर नै
ल जो
पृथ्वी यार यतैतिर गए त भएन नि त।
होइन, म आउँछु, यता पनि, यता पनि आउँछु, यता पनि आउँछु।
Oh my God.
मैले कुनै स्टेज पर्फर्म गरेको थिएँ भने त्यो दिप सरको गीत थियो फर्स्ट मेरो स्कुल लाइफमा।
Pleasure, pleasure. Thank you very much.
तपाईँ अब पृथ्वी नामै काफी है, त्यसमाथि अब राष्ट्रसेवक होइन, र भनौँ न यो हामी पनि अब राष्ट्रसेवक नभए पनि राष्ट्रलाई एटलिस्ट दुई
हजुर
केही हाम्रो पनि योगदान छ।
चारवटा सानोतिनो योगदान दिने प्रयासमा छौँ हामी सबैजना होइन।
हजुर, डेफिनेटली।
हामीले आफ्नो साइडबाट सबैले गरिरहन्छ। तपाईँ मेरोतिर आउनुभयो भने चाहिँ भनौँ न अझै धेरै योगदान दिन्थे कि।
म माफी चाहन्छु राजु सर, हृदयदेखि नै यो मुटुमाथि चाहिँ 200 किलोको ढुङ्गा राखेर भनिरहनु परेको छ। I'm so sorry. म दिप सरलाई रोज्न चाहन्छु।
Congratulations. तपाईँ यहाँ आउनुभयो, तपाईँले मलाई विश्वास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Sir, thank you sir, it's my pleasure sir. Sorry sir.
No problem,
Mimicry
के गर्नु अब।
Anyway,
Congratulations, all the best.
Pramod sir,
के हो होइन, अब यता पनि सरै भन्नुपर्ने भयो नि त।
All the best, Thank you sir. राम्रो गर्नुहोस् है।
सर तपाईँ अनि के हो मगमगाएर आउनुभएछ, हक गर्ने भनेर रेडी भएर आएको जस्तो मेरो। आहो, साह्रै बास्नादार नक्कले हुनुहुँदो रहेछ, एक नम्बरको नक्कले एकदम।
आस्था
म लिएर जाउँ।
म्यामलाई टर्न गर्नको निम्ति हिजो भर्खर पर्फ्युम किनेर हालेको थिएँ, टर्न नै हुनु भएन। Thank you everyone.
Thank you, thank you.
अय्या
हर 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 भइरहेको थियो बास्नाले।
अहिलेसम्म छ मेरो यहाँ लाग्यो।
के मेरोमा पाउडर उहाँको
दाइ,
कस्तो भएको छ अरे
बास्ना यहीँ लागे जस्तो छ।
आर्म फोर्स पनि आयो है।
पर्फ्युम?
ल, कङ्ग्रेचुलेसन्स। ल, let's go for ING group hug. Yes, this is a group hug. Congratulations. अब ब्याटलको लागि अझ मेहनत गर्नुपर्छ।
टिम दिपमा छु। अब दिप सर आफै टर्न हुनु मेरो लागि एकदम जीवनको चाहिँ सबभन्दा ठुलो चाहिँ सौभाग्यको कुरा, त्यो बाहेक अरू के हुनसक्छ र। योभन्दा आगामी नेक्स्ट राउन्डमा अझै राम्रो बेस्ट पर्फर्मेन्स दिन्छु। आज जसरी मैले गीतलाई न्याय गर्न सकेँ, आगामी दिनहरूमा पनि दिएको गीतलाई न्याय गर्छु। आफ्नो कोचको नाम चाहिँ सधैँभरि उच्च राख्ने कोसिस गर्नेछु।
हेलो नमस्ते, मेरो नाम अनिस महर्जन, म सानेपामा बस्छु। म्युजिकको जर्नी कसरी सुरु भयो भन्दाखेरि चाहिँ म सानो हुँदा अब स्कुल छुट्टी हुन साथै म मामा घर जान्थेँ। मामाले गिटार बजाइरहनुहुन्थ्यो, म सुनेर बस्थेँ। त्यसपछि मलाई बिस्तारै बिस्तारै जाँदै जाँदैखेरि अब मलाई पनि बजाउनु इन्ट्रेस्ट लाग्यो। मामाले गिटार छोडिरहनु हुँदाखेरि अब म लिन्थेँ, झ्याङझुङ झ्याङझुङ गरिरहन्थेँ। त्यो देखेर मामाले मलाई एक कर्ड र एउटा स्ट्रमिङ प्याड सिकाउनु भयो। त्यसलाई नै बजाइराखेँ बजाइराखेँ, रमाइलो लाग्न थाल्यो। त्यसरी नै मैले सिकेँ, आफै सिकेँ। त्यस्तो हुँदा हुँदै मलाई गाउने पनि अब रहर लाग्न थाल्यो। टिभीमा हेरेँ, अरूहरूले गाएको देख्ने, त्यस्तै हुँदा अब गिटार बजाउँदै म पनि गुनगुनाउन थाल्दा थाल्दै अब गाउन थालेँ। गाउँदाखेरि साथीभाइहरूले तिमी राम्रो छ गर भन्ने, मलाई पनि अब गर्नु मन लाग्ने।
अनिस गीत गाउँछ, यति लामो लामो कपाल पालेर हिँड्छ होइन, कस्तो लाग्छ तपाईँलाई?
अच्छा, छोरो गीत गाउने भइरहेछ, यो सबैले चिन्ने यस्तो भनेर चाहिँ भनिरहेको छ साथीहरूले, यसो छिमेकीहरूले।
सो पोजिटिभ नै हुनुहुन्छ उहाँ, सो प्यारेन्टहरू खुसी हुनुहुन्छ होइन?
हजुर, राम्रै छ।
How lucky do you think you are यसरी सपोर्टिङ फ्यामिली पाउनुको लागि?
I think I am very lucky. सुरुमा त घरबाट मलाई गाली गरेको थिएँ है, म्युजिकमा कसरी के गर्छस्, म्युजिकमा लगाएर के गर्छस्, कपाल पालेर के गर्छस्। मैले फिल गराउन सकेँ होला, यसले सक्छ म्युजिकबाट पनि स्टेबल हुन सक्छ।
के हो?
मौका पाए सच्याउँथे, सोचै सोचमा क्या गुमाए, भुल मबाट भएछ यो कस्तो, रिसै रिसमा झन् रिस उठे जस्तो। दिन आउँछ भनी पर्खी बसे, पर्खाइमै दिन भोलिदिए, छोडी आए आफ्नो चाहनालाई, तोडिदिए सबै बन्धन। भुल भएछ यो कस्तो, चोखो माया नबुझे जस्तो। भुल भएछ यो कस्तो, नसोध मलाई। आधियो जल्न देऊ, आफूलाई नरोक, भो देख्दिन सताउ, सक्दिन सुम्पिन म। भुलाइ भुलमा भुल भयो, भुलाइ भुलमा भुलेछु म, भुलाइ भुलमा भुल भयो, भुलाइ भुलमा भुलेछु म, भुलाइ भुलमा भुल भयो, भुलाइ
Thank you.
भुल गरेको छैन है,
छैन।
सही गरेँ नि।
खै होला।
अगाडि म फर्केपछि सही भयो कि गलत भयो त त्यो?
एकदम सही भयो।
अनि तपाईँको पहिला परिचय पाउनु।
मेरो नाम अनिस महर्जन हो। म सानेपामा बस्छु। म अहिले 23 वर्षको भएँ।
वाउ, अरू म्यारिटल स्टेटस?
मेरो गर्लफ्रेन्ड छ।
मैले सोधे नसोधी भनिदिनु हो, मैले पनि सोधिहालेँ।
हजुर।
अब त्यस्तो भनेपछि चाहिँ अब फ्यान फलोइङ घट्ने भए ठिटाको। मायामा हुनुहुन्छ भन्ने कुरा सबलाई भन्नु नै खासमा राम्रो कुरा हो, किनभने केही कुरा पनि लुकाउनु हुँदैन। रियालिटी सोमा हरेक कुरा रियल नै आउनुपर्छ कि कसो?
हो नि।
वेल, तपाईँको पावर, तपाईँको सिङ्गिङ, अल्बाट्रसको गीत हो यो। शिरीष डलीजीले गाएको हतपत उठाउनै गाह्रो हुन्छ, त्यो च्यालेन्ज हुन्छ र त्यो तपाईँले एकदम राम्रो गाउनुभयो। म एकदमै राम्रो गाउनुभयो भन्दिनँ, तर मलाई चाहिँ छोयो है।
Thank you, thank you,
So I'm your coach, man.
thank you,
So welcome to Team Aastha है।
thank you.
अनि सँग ऊ लड्यो, अब त्यसरी आवेशमा नआउन, म त्यहीँ आउँछु बरु। अनि फेरि मेरो अब यस्तो ब्याटल राउन्डमा जाने योद्धा अनि लड्यो भने त बर्बाद हुन्छ त ब्रो। अनि एकदमै लुक्स पनि रकर नै, आम्बो, अब हामीले ब्याटलमा चाहिँ रक गर्नुपर्छ है ब्रो।
हुन्छ।
को को आउनु भएको छ?
मेरो मम्मी र ड्याडी आउनुभएको छ।
ए प्लिज बोलाउनु चाहनुहुन्छ?
हुन्छ हुन्छ।
बोलाउनु त प्लिज। एकछिन हाम्रो कोचहरूको कुरा पनि सुनौँ।
दुईजनाको जोडी सुहाएको छ।
होइन नाइ, मैले त भाइ भनिदिनुपर्छ, फेरि उसको गर्लफ्रेन्डले मलाई मार्छ नि फेरि। आम्मा नमस्ते अङ्कल, फेरि खुस्कियो नि त कुरा, गर्लफ्रेन्ड छ भनेर। सरी आन्टी, अब आजै हजुरले थाहा पाइसक्यो भए चाहिँ माफ गरिदिनु होला, अघि मैले जिस्केर सोधिहालेँ। घरमा गएर अनिसलाई गाली नगर्नु होला, मायामा माया गर्न पाइन्छ नि होइन? हजुरले पनि एकअर्कामा माया छ, त्यो माया उहाँलाई दिनुभएको छ, म्युजिकमा यति सपोर्ट गरिदिनु भयो, हजुरलाई कस्तो फिल भइरहेछ अङ्कल?
राम्रै छ हजुर, अब जो छोरोले राम्रै गर्दैछ, अब उसको इच्छा पुरा हामी गरिदिन्छौँ।
हजुर हजुर,
गीत गाउँछ, राम्रै गर्छ, ठिकै छ।
त्यो गालामा लिपस्टिक त मेरो होइन जस्तो छ त, कहाँबाट? ए मलाई त डर लाग्यो फेरि मलाई आएर पाउला भनेर नि।
भर्खर मम्मीले गर्नुभयो।
यो खै यता अगाडि हेर्दै, यो चाहिँ मेरो होइन है, यो मामुको हो। म त एकछिन त तर्सेँ ला, मैले आवेशमा आएर किस पो खाइदिएँ कि भनेर नि। आन्टी कस्तो फिल भइरहेछ? भोइस अफ नेपालमा अङ्कल आन्टीलाई स्वागत छ।
Thank you.
एकदमै खुसी लागिरहेछ होइन, मेरो छोराको
हजुर अलिक नजिक लगेर बोल्छु। गायकी?
गायकी यो बच्चैको इन्ट्रेस्ट हो उसको, एकदम खुसी लागिरहेछ।
हजुर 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 हजुर।
अझै अगाडि बढ्दै जाओस्, म त्यही भगवान्सँग प्रार्थना गर्न चाहन्छु।
अब छोरीप्रति विश्वास राखिदिनुहोस्, आशीर्वाद दिनुहोस् होइन। आस्थै नामै त आस्था, अब विश्वास राखिदिनै पर्यो। अङ्कल आन्टीलाई जोरदार ताली दिउँ audience. Thank you so much,
Thank you.
thank you so much. अनि आशीर्वाद लिनुहोस् ठुलो बडाको है।
Good luck, good luck, good luck. Thank you very much.
You're awesome, bye. Congrats.
ल अनिस, कङ्ग्रेचुलेसन है, ल best wishes.
Thank you दाइ, thank you,
ल अब म त्यही आउँछु, अब आफ्नो ट्यालेन्टलाई माया गर्नै पर्यो, कोही केयर गर्नुपर्छ। Uncle aunty thank you so much है, छोराप्रति विश्वास। अनिस अब सँगै जाउँ न, बाबा मम्मीलाई लिएरै जाउँ कहाँ, अनि सँगै मलाई पनि लैजाने विचार गरेको। ल अहिले नै जाँदिनँ है। ल धन्यवाद हजुरलाई, हजुरले बस गरिदिनु भएन, सिधै छोरीकोमा आयो।
अघि छोराकोमा आएको थियो।
म चाहिँ धेरै ताली माग्दिनँ है। Thank you so much.
सङ्गीत चाहिँ मेरो लागि सबै कुरा हो। मेरो लागि चाहिँ I think it's like an oxygen for me. नमस्कार, मेरो नाम विमोचना लम्जेल, म दार्जिलिङबाट आएको। मेरो आमा बाबा कलाकार हुनुहुन्छ। मेरो आमा एउटा नेपाली फोक सिङ्गर हुनुहुन्छ अनि मेरो बाबा म्युजिसियन हुनुहुन्छ।
2006मा यहाँ काठमाडौँमा मम्मी र पापालाई बोलाउनु भएको थियो पलैटी प्रोग्रामको लागि। त्यति बेला म पनि आएको थिएँ। अर्गनाइजर अङ्कलले भन्नुभयो तिमी पनि गीत गाउन आमासँग भनेर, मायालुले सम्झ्यो कि भन्ने, त्यो चाहिँ मैले आमासँग गीत गाउने मौका पाएँ। यत्रो इयर्ससम्म आमा बाबाले गरिरहनु भएको छ, आफै कहिले म्युजिक गर्नु सङ्गीत गरौँ भन्ने त्यो भइरहेको थियो। टक्कै यो भोइस अफ नेपालको एउटा मैले अडिसनको बारेमा चाल पाएँ। This is the right time for me, maybe अब गर्नुपर्छ, जे होला होला भनेर मैले चाहेको।
आज उहाँ यहाँ ब्लाइन्ड अडिसनको लागि आउनुभएको छ होइन, र दार्जिलिङदेखि आएर सपोर्ट गर्न आउनुभएको छ। के गर्ला जस्तो लाग्छ विमोचनाले?
राम्रै हुन्छ जस्तो लाग्छ कि, राम्रै गाउँछ गाउनु त। उसको टोन चाहिँ अलिकति अलग्गै लाग्छ हामीलाई चाहिँ, राम्रै हुन्छ जस्तै लाग्छ।
छोरी एउटा गायिका बनोस् भन्ने इच्छा चाहिँ उसको हो कि या तपाईँहरूको आफ्नो इच्छा हो?
हाम्रो पनि इच्छा हो, किनभने मैले दार्जिलिङमा अरू कलेज हुँदा पनि बोलपुर शान्तिनिकेतन छ कलकत्तामा, त्यहाँनिर पहिलो म्युजिकै सिकोस् भनेर त्यहाँनिर पठाएको थिएँ। पछि हामीले एकाडेमिक पढ्नुपर्छ, पछि असुविधा हुन्छ भनेर अहिले पनि सिलगढीमा बिएड गर्ने कोसिसमा छ। त्यहाँ पनि मैले टिचर गर्नुपर्छ भनेर ग्याप नहोस्, म्युजिक सिकोस् भन्छु।
सो तपाईँको इन्ट्रेस्ट त म्युजिकमा नै छ र तपाईँको प्यारेन्ट्सको पनि इन्ट्रेस्ट म्युजिकमा नै छ। यो कुराले गर्दा तपाईँ आफूले आफूलाई कतिको भाग्यमानी ठान्नुहुन्छ?
अब यति डरलाग्दो सपोर्टिभ हुनुहुन्छ म्युजिकमा, एनी how गर म्युजिकको लागि कहिले पनि केही कुरामा नो चाहिँ भन्नु हुँदैन है। म्युजिकमा सङ्गीतमा कुछ गर्नु छ, आमा बाबाले जसरी नाम कमाइ राखिरहनु भएको छ अहिलेसम्म है, सो त्यसरी नै मलाई पनि गर्नु छ। अनि मेरो कारणले आमा बाबालाई पनि चिनोस् भन्ने त्यो इच्छा छ है मलाई धेरै धेरै।
सो गुड लक। अब हामी स्टेजमा जाँदैछौँ, आइदिनु भएको छ, thank you very much.
राम्रो पर्फर्म गरेर जब मेरो आमा बाबाले त्यो हेर्नुहुन्छ मलाई त्यो प्लेटफर्ममा, I think त्यो मेरो लागि सबसे ठुलो कुरा हुन्छ। अनि मेरो कारणले मेरो आमा बाबालाई चिनाउनु सक्यो भने त्यो जस्तो ठुलो कुरा मेरो लागि केही पनि हुँदैन होला।
छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर। छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर। भन्न लागेन आमा चाहिँले त्यो छोरालाई हेर, घरको काम गर्न छोराको छ यतिखेर। गाउँघरका जोरी पारी हाँस्न लागे हेर, छर्के टोपी लगाई हेर्छन् ढाँचा पारी हेर। मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो। हातमा घडी साइकल चढी होटेलैमा पस्यो, तरकारी र हलुवा पुरी खान मेचमा बस्यो। आमा चाहिँ घरमा हेर रुन्छिन् धारा धारा, छोरा चाहिँ बस्ने होइन एकैछिन धारा। भैँसी लड्यो है माया भिरबाट हेर, 960 माया गइहाल्यो लौखेर। छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर।
हेलो हेलो,
हेलो नमस्ते।
कस्तो मिठो गाउनुभएको।
एकचोटि तपाईँले गाएको ना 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 है है गरिदिनु त एकचोटि, है मात्रै।
छोरा चाहिँ है माया।
आहा, यो हो नि है। तपाईँको नाम भन्नुहोस्।
हजुर, मेरो नाम विमोचना लम्जेल, म दार्जिलिङबाट।
यस्तो मिठो गाउनुभयो, यो एउटा कालजयी गीत हामीले सुन्दा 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 अजर अमर भएको एउटा गीत कसले गाउनुभएको थाहा छ?
हजुर, यो मेरो आफ्नो आमाले गाउनुभएको गीत हो।
Oh my God! Daisy बराइलीज्यू हजुरको आमा?
हजुर।
Wow, so blessed.
तपाईँ कोसँग आउनु भएको छ? उहाँसँग त होइन नि?
हजुर, बाबा आमा आउनु भएको छ।
आउनु भएको छ?
हजुर, म स्टेजमा बोलाउन सक्छु।
Of course, of course.
Sure sure sure,
बोलाउनुहोस्।
आमा बाबा आउनुहोस् न।
Welcome.
अब यो एउटा इतिहास, नेपाली सङ्गीतको इतिहास हाम्रो भोइसको प्लेटफर्ममा उभिदिनु भयो, हामी धन्य भयौँ। यो एउटा सङ्गीतको मञ्च हो, सङ्गीतका महारथीहरू जसको अनुयायी सारा नेपाली, सारा नेपाली भाषी, सारा संसारभर नेपाली गीत सुन्नेछन्। अर्को एउटा जिउँदो इतिहास हाम्रो पल्लो कर्नरमा हुनुहुन्छ। म त दुईजनाको वार्तालाप चलोस् जस्तो लागिरहेछ।
दार्जिलिङ एउटा यस्तो मञ्च हो, यस्तो एउटा ठाउँ हो, साँच्चीकै सङ्गीत चाहिँ जन्मिन्थ्यो त्यहाँ।
म सानो कुरा राख्न सक्छु होला, एउटै वर्ड भन्न चाहन्छु।
प्लिज
जुन भोइस अफ नेपालको टाइटल लिएर जुन कार्यक्रम त्यो हामी यहाँ जम्मा भएको छौँ, मलाई कस्तो लाग्यो भने Voice of Nepal equals to तपाईँहरूले, म यहाँ देख्दैछु कलाकारहरू भुटान, सिक्किम, दार्जिलिङ, आसामबाट आएको देखेँ र यो Voice of Nepal equals to मलाई लाग्दैछ युनिटी अफ नेपाली जस्तो लाग्यो। यत्तिकै रहेर होस्, कुरो एउटै छ, जुनी जुनीभरि इतिहास इतिहासभरि, जुनी जुनीभरि इतिहास इतिहासभरि, शताब्दी शताब्दीभरिको हामी सबै नेपाली एउटै आमाको दुध काटेको छ, हामी एउटै आमा। धन्यवाद।
एउटै आमाको दुध काटेको सन्तान हामी। भौगोलिक दृष्टिकोणले म त अलग्गै छौँ। अघि नेपाललाई चोट लाग्दा हामीलाई दार्जिलिङलाई पनि दुखेको हुन्छ। एकदमै प्यारो मेरो नेपाल, मलाई एकदमै मनपर्छ, म एकदमै माया गर्छु। मैले 75मा 75 सालमा 16 वर्षको हुँदाखेरि मैले यो गीत गाएकी थिएँ रत्न रेकर्डिङ संस्थानद्वारा 75मा। अनि आज 44 इयर्स भएछ मेरो छोरीले आज भोइस अफ नेपालको स्टेजमा यति राम्रो प्लेटफर्ममा मेरो आफ्नै गीत गाइदिँदा म भित्र रोइरहेको थिएँ। मलाई पुरानो याद एकदम आयो। म स्कुलको युनिफर्म लगाएर आएर मैले रेकर्डिङ गर्ने मौका पाएकी थिएँ। अनि सबैलाई धन्यवाद।
दिदी
डेजी, एउटा गीत त सुन्नुपर्छ होला डेजी बराइली आएपछि।
त्यही त अब
तपाईँहरूको वचनलाई शिरोपर राख्दै बेसी एक्जर्सन भइरहेछ, त्यति आवाज उयो स्टेबल छैन र पनि हुन्छ।
नो वरिज। 44 वर्षको अन्तरालमा पनि Daisy Baraili।
Thank you, thank you, thank you so much. भैँसी लडे गाउँछु है।
हस्, हुन्छ हस्।
छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर। छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर।
हेर गाउँ घरका जोरी पारी हाँस्न लागे हेर, फड्के टोपी लगाई हिँड्छन् डाँचा पारी हेर। मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो। सुपारी र चुरोट च्यापी आइपुग्यो छोरो, रुँदै भन्छन् बुढी आमा कहाँ गइथिस् मोरो। भैँसी पनि मरिहाल्यो कर्दा र केटी, रुँदै भन्छन् बुढी आमा छाती पिटी पिटी। भैँसी मर्यो है माया खुत्रुकै हेर, 960 माया गइहाल्यो लोखेर। तरुनीको है माया गफैमा भुलेर, तरुनीको है माया गफैमा भुलेर।
अब आमा बुवा त्यहीँ बसिराख्नुहोस्। अब छोरीले हामी चारजना मध्ये एकजनालाई चुज गर्नुपर्छ।
हजुरलाई यसरी त्यहाँ यहाँ बसेर सुन्ने लेभल त मेरो होइन, आज परिबन्धले मात्रै यो कुर्सीमा हो। हजुर यति एउटा यो उचाइ छ हजुरको, हामीले भनिरहनै पर्दैन, हामी धन्य छौँ। र स्पेसली छोरीले नै गीत त्यो पर्फर्म गरिदिनु भयो, एउटा पनि आफै भोइसको स्टेजमा ऐतिहासिक क्षण हो कि एउटा कालजयी स्रष्टाको चाहिँ आफ्नो बच्चा आफ्नो छोरीले उहाँकै अगाडि एउटा प्रेसर डेफिनेटली हुन्छ उसलाई चाहिँ, उहाँलाई त्यो कुन प्रेसर हुन्छ भने एउटा ड्याडी मम्मीको हाइटको प्रेसर छ, उहाँको छोरी हुँ भन्ने, अर्को ड्याडी मम्मी पछाडि हुनुहुन्छ, र अर्को यो भोइसको आफ्नै प्रेसर छ कोचहरूको चेयर घुम्ने किन, यो बावजुद पनि उहाँले यस्तो गाउनुभयो। अब एउटा राम्रो घराना, राम्रो संस्कार, राम्रो कल्चर बोकेको मान्छेलाई म चाहन्छु भन्नु मलाई कुनै ठुलो कुरा होइन, आइदिनु हो भने म धन्य हुन्छु।
हामी भाग्यमानी भयौँ कि हजुरको आवाजबाट फेरि एकचोटि सुन्ने मौका पायौँ। अब रह्यो अब हजुरको छोरीको कुरो होइन, उहाँले यति राम्रो गाउनुभयो है, त्यही भएर मैले पनि एउटा दुईवटा चिज जोड्न चाहेँ। हामीले एउटा भिडियो बनाएको थियो जुन चाहिँ दार्जिलिङमा बनाएको थियो, अनि त्यसले गर्दाखेरि हुन्छ नि अब त्यो जहिले पनि गीत हेर्छ दार्जिलिङको याद आउँछ, दार्जिलिङको स्रष्टाहरूको याद आउँछ। त्यसले गर्दाखेरि अब हजुरको गायकीमा there is no doubt. तर म चाहिँ के भन्छु भने तपाईँ अब मेरो टिममा आउनुहोस्, आउनुहोस्, हाँसेर आउनुहोस् हगि।
हजुरले अभियसली अब म्याम हजुरले गाएको त अब मैले कहिले पनि अब लाइभ सुन्ने आज मौका पाएँ। त्यो हजुर अनि सरले सिकाउनु भएको जुन खुराक छ, म पनि एउटा म्युजिक घरानाको छोरी हो। मेरो बाबा वरिष्ठ लोकगायक हरिबहादुर राउत हुनुहुन्छ, मेरो मामु चाहिँ रचनाकार हुनुहुन्छ र मलाई पनि थाहा छ कि म्युजिकल ब्याकग्राउन्डको घरानाको छोरीलाई कति एक्सपेक्टेसन हुन्छ सबैबाट, किनभने हामीले पनि प्रुभ गर्नुपर्ने हुन्छ र त्यही प्रुभ गर्दा गर्दै आज म यो स्थानमा छु म्याम है। मलाई लाग्छ, मलाई यति भित्रदेखि लाग्छ कि उतै सवारी हुन्छ भनेर होइन,
हामी जान दिन्नौँ।
तर पनि मलाई एउटा खालको मेरो पनि एउटा समकालीन साथी जस्तो हुने कारणले गर्दाखेरि चाहिँ म मेरो टिममा आउनुभयो भने चाहिँ मैले अझ उहाँलाई बुझ्छु जस्तो पनि लाग्छ म्याम है। Bimochana, God bless you. Thank you so much.
जे जस्तै भए तापनि यो स्टेजलाई साह्रै आज उज्यालो बनाइदिनु भयो तपाईँहरू सबैजना आएर। र विमोचना यहाँको हाम्रो एउटा फर्मेट छ, I want you, so I always say I want you.
Bimochana
अब यो सबैजनाले आफ्नो आफ्नो ठाउँमा बोलाउनुहुन्छ, म एक लाइन मात्रै भन्छु।
नो
चुडाउन सक्दैनन् माया मायाको डोरीलाई, लौ न दिज्यू पठाइदिनु लौ यता छोरीलाई, लौ यता छोरीलाई,
यता आइदेऊ, लौ यता आइदेऊ।
लौ यता छोरीलाई।
तान्नु आउनुपर्छ हजुर, म डोरी लिएर जाऊँ।
म सबै कोचलाई रेस्पेक्ट गर्छु है, अनि सो म प्रमोद सरकोमा जान चाहन्छु।
बाफ्रे, भाग्य खुल्यो त। तेरि दाजु, तपाईँको पनि आज त के गर्नुभयो, के खाएर आउनुभयो?
राजु
साह्रै भयो।
केही खाएको छैन।
लामा सरले झरेक दिन एउटा मन्त्र गरेको पानी खुवाएको दिन कोही आउँदैन। आज मैले नखाएको दिपदाई साक्षी हुनुहुन्छ।
यस धर्म कर्ममा गर्ने जमानै छैन अब।
एकचोटि जोरदार।
यता हजुर।
It's okay Baba. Thank you, thank you, thank you so much. Thank you, thank you, thank you छोरी।
हुन्छ दाइ, हस्।
Bye. Thank you, thank you, thank you.
Uncle, thank you so much. All the best, congratulations.
you.
Thank you, thank you uncle. उहाँ दिप सरकोमै जानुहुन्छ होला सोचिरहेको थिएँ, कहाँबाट प्रमोद दाले त भाँजी मारिदिनु भयो।
अब चाहिँ भएन,
अब चाहिँ म पनि आज
अब भोलिदेखि फेरि पानी खुवाउनै पऱ्यो। पानी खुवायो।
ल घुमाइदेऊ है।
मेरो सपना।
उडायो सपना सबै
सपना सबै प्रमोद खरेलले
प्रमोदले।
हुरीले
तेरि।
उडायो।
फर्स्ट अफ अल म यति यति धेरै खुसी छु है, म ब्लाइन्ड अडिसनमा सेलेक्ट भएँ अनि मेरो लागि एकदमै ठुलो प्राउड मोमेन्ट पनि भयो। फर्स्ट थिङ त मैले मेरो आफ्नो मेरो आमाको गीत गाइरहेको थिएँ ब्लाइन्ड अडिसनमा। I think लाइफको बेस्ट मोमेन्ट थियो होला मेरो लाइफमा। मैले अहिलेसम्म मेरो आमा बाबालाई केही दिनु सकेको थिइनँ, तर मैले त्यो स्टेजमा बोलाउने I think that was the biggest happiness हुन्छ नि मैले आमा बाबालाई दिएको।
वास्तवमा नै आज फेरि यो पटक यो स्टेज धन्य भएको छ। कालजयी गीतहरूका स्रष्टाहरूले यहाँ पाइला टेकेर हर प्रकार हर कुनाका गीतहरूलाई स्थान दिएर the voice of नेपालले वास्तवमा नै एउटा सराहनीय काम गरेको छ। यसका साथसाथै United Cements presents the Voice of Nepal powered by NIC Asia Bank and ING ग्रुपबाट हामीले बिदा माग्ने बेला भइसकेको छ। तर जानुभन्दा अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो पेमेन्ट पार्टनर प्रभु पेलाई, internet partner Worldlink, wardrobe partner Naked Express, stylist Soni Sinjali Magar र यसै गरी मेकअप एन्ड हेयरको लागि बौद्ध निल डेभिडलाई। The voice of Nepal season 2 को बारेमा अझ जानकारी यहाँहरू चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हेर्दै गर्नुहोस् हिमालय television.
It's an ANC production.